मामुहरू चाहिँ औषधि किन्न लाग्छ भाउजूको लागि। Hello guys, good morning, welcome to my new vlog. आजको भ्लगमा चाहिँ हजुरहरूलाई स्वागत छ। म सुतिरहेको थिएँ मस्तले आज बिहान बिहान, अनि मामुले ढोका ढकढकाएर सुसब सुसब भन्छ। अनि मैले किन आत्तिँदै आइसकेको थिएँ, अनि किन भने, अनि भाउजूको पेट दुखेछ अरे, जाम भन्छ। दादा र भाउजू चाहिँ गइसकेको छ। अब मामु र म एकछिन जान्छ मलाई, म मुखसुख ठ्याक्क धोइसकेको छु। अहिले ठ्याक्क चप्पल भेटाएको छैन, अब जुत्ता सुत्ता लाएर मामु र म हस्पिटल जान्छौँ। चप्पल नभेटेर चाहिँ मामु र म यहीँ रोकेको छौँ, दादाहरू गइसकेको छ। मामु चाहिँ त फायर भइरहेको छ है मबाट। मामुहरू चाहिँ औषधि किन्न लाग्छ भाउजूको लागि। बिहान बिहान हामी आएर यहाँ औषधि किन्न लागेका छौँ। अनि आज सुर्खेतमा हेर्नुहोस्, हामीहरू हस्पिटल आएको थियौँ, आर्मीहरू परिचालनमा आइसक्नु भएको रहेछ होइन। त्यही भएर आउन पनि अप्ठ्यारो भइरहेको थियो हामीहरूलाई, तर ठिकै छ। दादा आइसकेको छ है त, भाउजूलाई ल्याउन मामु र म जान्छौँ। मलाई जामिन्छु।
पेट त्यो औषधि देखाउँथ्यो र त्यो खास गयो भने भयो, नत्र दुखिरहनु लाग्यो भने औषधिको लागि त ल्याएको छ
भाउजूलाई मामुले कराइरहेको छ, किन कराइसिया?
शक्ति निकाल्ने खाने, दालको झोलहरू खाऊ, तिमी अनारहरू खाऊ।
खाऊ भनेर यसरी भाँडामा दिसेछ।
ले त्यो जीवनजल खाऊ।
बिहान बिहान आत्तिएर कठै ढक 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 सुतिरहेको छु, 6 बजे आएर यार उठाउने यार मान्छेलाई।
डर लागेर साथै गयो मेरो, अनि खै जाँदा जीवनजलले सुन्छु।
भाउजू पनि थर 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 काम साथ्यो काम न त।
अहिले पनि कामै छिन्।
अहिले पनि काम छ काम न त।
म त पेट साह्रो साह्रो भए भने बिहानै चलेको थिएन, पछि त्यहाँ गएर त चल्यो फेरि।
आज बिहानै हामीहरू हस्पिटल
मामा हस्पिटलमा त्यहाँ गएको त चलेखा भने बल्ल अलिकति।
सुतिरहेको थियो होला अब त्यति बेला, कुरा पनि जहिले चलिरहेको छ र त्यसै के त्यसै।
कतिको माने हो कि
आजको दिन चाहिँ कर्फ्यू लगाइसकेको छ हाम्रोमा, त्यही भएर समाचार हेर्दैछौँ होइन। अब ट्याक्क अब प्रधानमन्त्री को छान्छ भन्ने फिक्स छैन। नास्ता सास्ता केही बनाउने होइन। भाउजू आज हस्पिटलबाट आइसकेको थियो। यता चाहिँ
बिरामी भएछिन, आज अलिक सन्चो छैन, अनि त्यही भएर।
बिहानै 6 बजे मेडिकल गएर पनि आएको। अब एकछिनमा हामीहरू नास्ता खान्छौँ होला। आज दिनभरि हामीहरू न्युज हेरेर बिताइसकेको छौँ। एक्कासी कुलमान घिसिङ सरको नाम पनि आइसकेको छ है त। प्रधानमन्त्री को हुन्छ, एउटा सुशीला कार्की, एउटा कुलमान घिसिङ, यति छ।
देशको अभिभावक को हुन्छ अब?
अब हेर्दैछौँ, हजुरहरू पनि हेर्दै हुनुहुन्छ होला सायद होइन। अबबाट हाम्रो भ्लग चाहिँ डेली आउँछ, डेली हालिरहेको छु मैले, हिजो पनि हालिरहेको थिएँ, हिजोको भ्लग पनि हेरिदिनु होला।
आज मेरो बुहारीलाई सन्चो पनि छैन धेरै। ल त्यो ऊ खाऊ, स्याउ अनार खाऊ, केरा छ भने ल्याऊ मलाई पनि।
सन्चो पनि छैन होइन। कस्तो मान्नुभयो त हेर्नुहोस् नास्ता कस्तो मान्नुभयो त,
यता हेर्नु, यता उठाएर हेर्नु यसको हालत।
कठै हेर्नुहोस् हालत हेर्नुहोस्। जे होस् ठिक छ।
अब के बहुत हुन्छ।
हामीहरूको अर्ग्यानिक नास्ता हेर्नुहोस् आइसकेको छ। अब हामी न्युज हेर्दै ट्याक्क लाएर मलाई कुन भाग त,
भात भात र चाउचाउको झोल त्यो बाबालाई यता ल।
मलाई यो भाग मनपर्छ।
झेन्डोलाई चाउचाउ होइन, भात र चिउरा खा।
ल साथीहरू, हामीहरूको नास्ता यही हो। न्युज हेर्दैछौँ हामीहरू चाहिँ। एकदमै बाहिर मौसम पनि एकदमै पानी परिरहेको कारणले अहिले दामी छ यो नास्ता चाहिँ।
ए ल यता बुझी बुझी खाऊ।
के छ भन्नु होला, यो चाहिँ भित्र सिद्रा छ अनि बिहान बचेको भात अनि चाउचाउ सिद्रा माछा हेर्नुहोस्, अनि यहाँ काँक्रा छ, यो छ होइन। एकदमै मिठो छ, मैले भर्खर एक गाँस खाएँ, दामी छ है।
मेरी आमै पिरो
आजको नास्ता हाम्रो यही।
पिरोको त कुरै नगरौँ क्या।
लास्टै पिरो छ यो खुर्सानी, लास्टै पिरो छ अरे,
अर्को विषय ल्या भन्नु पर्यो। पिरो यस्तो खतरा पिरो जा।
लास्टै पिरो छ अरे। के भन्न, हामी कागती के अरे अमिलो छ भने हामी खान्छौँ। अमिलो छ कि नै माथि कागती मात्र छ। सेट
बसेको दाललाई सुरु सुरु पानी खाएको थियो, पानी हाल्ने, पानी पिइहाल्ने।
बुझिया कि नै? मामुले यहाँ सम्झाउँदो हेर्सिन्छ हेर्नुहोस् होइन। म त सब भ्लगमा हालिदिने हो, पछि हेर्छिन् अब छोरा हुन्छ कि छोरी हुन्छ। ट्याक हेर है, मामुको नाति हो कि नातिनी हो।
आज बिरामी भएको थिएँ, धन्नै डर लागेर मेरो त सातो फुलचोक ल्याएको।
आज सातो गएको थियो बिरामी भएर दुइटैको। पछि अब यो भ्लग हेर्न मन लागेपछि ट्याक्क हेर्ने,
खाने शक्ति पाउने, जे पनि मुख खाली नराख्ने भनेको। दुरुम दुरुम खाने, मिठो नलागे पानी हाली हाली निल्ने, दालहरू खाने, घसकुराहरू खाने,
बुझ्यो?
दुरुम दुरुम फलफुलहरू खाने, ग्राम गुरुङ खाइहाल्ने, जे पनि मुख खाली नराख्ने।
अब भन्न चाहिँ के लाउने, हजुरले आफूलाई के भन्न लाइसिन्छ?
के भन्नु कसले मैले
नै भाउजूले आफूलाई मम्मी कि मामु
के भन्ने हो?
के भन्न लाइसिन्छ? जे भने पनि हुन्छ, मामु भन्न लाउने हो कि नै?
खै
अनि यता मामुलाई के भन्न लाइसिन्छ त?
मलाई म त मैया भन्न लगाउने,
ए बाबालाई
बाबालाई
बाबा नै? अनि मलाई दोस्ती अरे क्या, ड्याडी भन्ने नि। ल हाम्रो यहाँ छलफल हुँदैछ हेर्नुहोस्, बच्चा जन्मिने कहिले कहिले, नाता गाँस्नु अहिले, कस्तो रमाइलो।
नाता त गाँस्नुपर्छ र गाँसिसके त सानो।
गाँसिसके हे।
आज बिरामी भयो मेरी आमा, म त सातो गरी बर।
अब बर्थडे आउनु लाग्छ ल, मेरो बर्थडे कहिले हो ल भन्छु ल।
असोजको खै 2 गते कि 5 गते त्यस्तो।
2 कि 5 ल मामु भन्छु त।
म जन्माउने मान्छेलाई थाहा हुन्न त।
कट्टै ल गेस गर्छ न ल।
असोजको कति गते हो?
असोजको 5 गते हुँदै होइन मेरो बर्थडे।
5 गतेसम्म हो कि?
कति गते हो भन्दैछ त मामु?
5 गतेदेखि 2, 1 गतेदेखि 5 गतेसम्म हो।
1 गते जन्मेको म, असोजको 1 गते, अबबाट याद गर्ने है।
दादा असारको 28 गते।
दादाको त थाहा थियो होला। मामुको कहिले होला भन्छु ल।
मामुको थाहा छैन।
फागुन 27 होइन? मलाई कसरी थाहा? बाबाको ल। बाबाको कहिले हो मामु?
माघको 16 गते।
माघको 16 गते, संविधान दिवसको दिन।
शहीद दिवस।
ए, शहीद दिवसको दिन।
संविधान दिवस त असोज 3 गते हो।
अब खाना खाना छिटो। हँ?
सबै एकै थाली जाने।
नै, मलाई हाल्दिँदै गर्छु। ए मामु, जाऊँ त हिँड्छु खाना अब।
जाऊ तिमीहरू, म त खानु।
बिहानबाट हजुर भ्लगमा यहीँ सुत्से, मैले बिहानबाट खिचेको छु, यहीँ हेर्नुहोस् कतिको अल्छी मान्नुभयो त। बेहोस
ए, बाहिर पनि निस्केको छैन कि म त।
भन्दैछु नि त खाना हालिदिने।
जा सोनु, खाना हालिदे।
अँ, खाना हालिदियो ल।
जा।
ल ल छिटो, अल्छी गर्ने होइन, ल ल ल। आऊ दुईजना लेडी जाऊ, छिटो छिटो। दुईजना नहालेसम्म त खानै खाएको जस्तो लाग्दैन क्या फेरि। बानी बिगार्ने दुइटैले हो, अब के गर्छिन्छ त ल। यस तैँले किन हानिस् मलाई?
खाऊ।
ल गाइजहरू, सोनु चाहिँ दुध ल्याउन जान लाग्छ हेर्नुहोस्। टर्च लाएर जानु पर्दो थियो, मोबाइल हो कि टर्च? मोबाइल हो।
आइफोन मोबाइल।
ल भाउजू र म चाहिँ खाना, आम्मामा कस्तो राम्रो देखिएछ अहिले बल्ल।
देखेँ।
हो साथीहरू, अब हामीहरू खानासाना खान्छौँ होला होइन। दादा आइसकेको छैन अहिलेसम्म, दादा रनिङ गइसकेछ। यो चाहिँ हाम्रो पूजा कोठा है, त्यहाँ पहेँलो पहेँलो के बल्छ सोच्नुहुन्छ होला, त्यो चाहिँ हाम्रो पूजा कोठा हो। अन्डा कसले ल्यायो त आज? दुई क्यारेट अन्डा हाम्रो लागि कि आफ्नो लागि बाबाले?
बाबाले ल्याएपछि सबलाई।
ल हेर्नुहोस् है, 2 दिनमा हाम्रो एक हप्तामा दुईवटा क्यारेट अन्डा त जान्छ हो न। एक हप्तामा हामीहरू 2 क्यारेट अन्डा भ्याइदिइहाल्छौँ, त्यही भएर अन्डा फेरि ल्याइसक्छ, फेरि भ्याइहालिन्छ फेरि। हेर्नुहोस् बाहिर चाहिँ हाम्रो भर्खर पानी परेर सुकेछ, पानी नै पानी छ छतैभरि। टक्क हेर्नुहोस् यस्तो छ मौसम आज, लास्टै जाडो चलिरहेको छ। ए अगाडि पिचमा पनि पानी नै पानी, कसले हेरेर गइरहेछ है, भ्लगमा आइरहेछ हेर्नुहोस्, हेरिरह है, हेरिरह है, को चिन्दैन म फेरि। ल अब चाहिँ खाना भाउजूले हालिदिँदै भइसिन्छ, अब खानासाना खान्छु होला मैले। तरकारी आज बनाइसकेको रहन्छ। त्यही हो आजको भ्लग यदि हजुरहरूलाई राम्रो लागे चाहिँ च्यानललाई सब्सक्राइब गरिदिनु होला, अनि भिडियोलाई चाहिँ लाइक गरिदिनु होला, अनि सेयर गर्न मन लागे चाहिँ सेयर गरिदिनु होला। आज यतिमै भ्लग एन्ड गर्छु मैले। सबैजनालाई good night, tata, bye bye.